तपाईँ अर्थ विश्लेषक, यो रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ किन लागेको होला?
कहीँ कतैबाट जाग्नै पर्ने अवस्था भनेदेखि एउटा ठाउँ कन्फर्म जाग्न सकिने ठाउँ खोजेर लगाएको, त्यति त हो नि।
त्यही हो,
जुन देशको अनौपचारिक इकोनोमी 65% अनौपचारिक इकोनोमी छ, जुन देशमा मालपोतमा 3 करोडको जग्गा 30 लाखमा पास हुन्छ होइन, जुन देशमा महिना 5 लाख तलब खाने मान्छेले 50,000 तलब देखाउँछ ट्याक्स छल्नका निम्ति, सबैले त्यही गर्छन् होइन। अनि त्यो देशमा अनि सम्पत्ति शुद्धिकरण खोजे पछाडि कसलाई जाग्ने?
त्यो देशमा सम्पत्ति जसलाई पनि हाल्न सकिन्छ सर।
सकिहालिन्छ नि।
तपाईँ र मलाई अहिले कसैले उठाएर हालिदियो भने तपाईँ र हामी पनि जाने भयो।
ए मजाले मजाले। अहिलेसम्म राज्यले कमाएको पैसाको रेकर्ड छैन, दैनिक खाएको पैसाको मात्रै हिसाब गर्यो भने पनि सम्पत्ति नदेखे पनि जाँदैन मिलो। खाएको मात्रै पैसा पुग्दैन त हिसाब, आएको देखाउन सकिँदैन। खाएको जम्मा हिसाब गर्दाखेरि दिनले हिसाब गर्ने बित्तिकै दिनको 500 इन्टु 365 गर्ने बित्तिकै वर्षभरि खाएको आइहाल्यो। कति वर्ष भइस् भन्दा 48 वर्ष। उही चुरोट खानेलाई सोद्धाखेरि तैँले चुरोट खाने पैसा जोगाएको भए तँसँग आज होइन क्रेटा कार हुन्थ्यो भनेपछि त खान्छस् कि खाँदैनस् भन्दा खाँदैन भन्नु। उसो भए तेरो खोइ त भने पछाडि टुवा परे जस्तै त हो नि। सहकारीबाट त उसलाई मुद्दै चल्दैन थियो नि होइन। ऋषि पत्नीको 10 लाख उतिखेरै घर जान पाउने भए पछाडि सहकारीमा न खाता खोलेको थियो, न ऋण ल्याएको थियो, न ऋण लिएर आएर तिर्न बाँकी थियो, न होइन त्यहाँ के त्यो उसको खाताबाट पैसा डाइरेक्ट उसको खाता आएको थियो, न ऋण माग फारममा सही गरेको थियो, न तमसुक भेटिएको थियो। त्यसले यो नाचेर हिँड्नु पर्थ्यो र
यही रेसियोमा धरौटी तिर्ने हो भने त लगभग 3 करोडभन्दा बेसी चाहियो त।
त्यसमा मतलब भएन। पैसा 3 करोड भनेको त रासोपामा रवि लामिछानेलाई मन पराउने मान्छे 12 लाख मध्ये 1 लाख मान्छेले 1000 हालिदियो भने पनि कति हुन्छ हो?
1,00,000।
10,000, 10 करोड भएन, चाहिने 3 करोड त हो नि। अब 3 भागको 1 भाग हो त।
रासोपाका त्यस्ता कार्यकर्ता छन् त्यसो भए 1000 रुपियाँ दिन सक्छन् रविको लागि?
ए बाबा, 5 देखि 10 करोड त चुनावमै पैसा चन्दा उठाएर लिएर आएको होइन।
प्रत्येक कार्यकर्ताले 1000 दियो भने रविलाई पुग्छ।
पर्दैन भने जमैले चाहिएन भने 12 लाखमा 1 लाखले 1000 हाले पछाडि 8वटा शून्य हुन्छ हो एकलाई।
100 100 हाल्यो भने पनि पुग्ने रहेछ त्यसो भए त 12 लाखले त।
12 लाखले त 100 हाल्यो भने 1200 लाख भयो, 12 करोड हुन्छ। बले कके र जिग्री तिनवटा हिँडेर लौ न यार एउटा आइडिया लगा न, एउटा आइडिया दिए भने पछाडि ककेले आइडिया निकाल्थ्यो होइन। हो त्यही कके हो केपी। कसरी बाहुनले जन्मिँदाखेरिको साहित्य हेरेर ग्रह नक्षत्र सबै हेरेर नाम उ गर्छन्, यिनको नेचर प्रविधि पात्र हेरेर शेरचन्द्र ओली यिनको नाम
त्यसो भए प्रधानमन्त्रीको नाम नयाँ राख्नुभयो तपाईँले,
शेरचन्द्र ओली। जोसुकै आफ्नो यहाँ चन्द्रशेर ओली हुन्छ कि ओली चन्द्रशेर हुन्छ, मिलेर खाने हुन्। जसले भारतपट्टि आँखा फर्काएर मात्रै अथवा उसको स्वार्थमा कुठाराघात हुने गर्छ त्यसलाई त फर्केरै हेर्दैन उनीहरूले। यिनीहरूको जस्तो गोडा मोल्न जान्छन् मन्त्री दिन्छु भन्दा, वास्ता गरेन भने निम्ता पठाइदियो भनेर 5 चोटि मान्छे पठाउँछन्। यस्ता हन्डी खानेहरूले यस्तालाई प्रधानमन्त्री भन्ने तपाईँले? भारतले निम्तो दिएन, उसको देशको कुरो होइन, बोलाएन, उसको देशको कुरो होइन। ओलीको काम के? आफ्नो देश चलाउनु होइन। भारतले निम्तो पठाएन भनेर आरजुलाई फकाई फकाई पठाउनु किन? निम्तो पठाइदिए भनेर यहाँ आएर के एम्बेसडरकालाई बोलाएर लौ न हजुर मलाई निम्तो चाहियो भनेर माग्नु किन?
गगन थापा
गगन थापालाई पठाएर लौ न वातावरण बनाइदिए भन्नु किन? गुण नदिने मान्छेलाई मन्त्री पदै दिने होइन, कसको नाइके भन्नु? त्यो बेच्या पदा कमाइ खा, मेरो पैसा उधारो हुँदैन, पहिले बुझा।
मन्त्री पद भनेको के हो?
अरू ल एउटा त्यो स्काउट खड्का भन्ने एउटा मन्त्री छ, त्यो स्काउट खड्काले सिंहदरबारमा पसल खोल्यो कमाइ खान्छु भनेर, त्यो ग्राहकलाई नआइज भनेर तर्साएर बस्यो कुलमानले, बोनी शुद्ध भएन, अनि पसलै रत्न पार्क सारो उसले, सारेन। रत्न पार्कमा पसल राख्दा त्यहाँ पनि पैना भएन, त्यसलाई ननिकालेर कमाइ हुने भएन भनेर बसिया छ। के का लागि? के का लागि? 3 महिना पछाडि स्वतः जाने कुलमानलाई निकाल्नुपर्छ भनेर यो रटान लाग्नुको कारण के? त्यसकारण हर्क र बालेनलाई फेल गराए पछाडि बिना दलको मान्छे जिताएर काम छैन है भने पछाडि दलको मान्छे चाहियो, दलको मान्छे चाहिए पछाडि टिकट बिक्री भयो। अरबौँको व्यापार जोगाउनलाई, पसल जोगाउन निम्ति हर्क र बालेनको रिस गरे हो ओलीले, नत्र ओलीको रिस गर्नु कारण के छ? हर्कले के बिगार दिया हो?
ओलीकी छोरीलाई जिस्क्याएर हिँड्या हो बालनले? ओलीकी छोरी जिस्क्याएको हो? हर्कले घर अराजक भएर ओलीका घर बाटो हिँड्दाखेरि ढुङ्गा हान्दै हिँड्ने हो हर्क साम्पाङले?
होइन, अराजक भए रे
अराजकता भयो त्यो। गाउँले बोलाएर लिएर गएर पाइप हाल्नु, गाउँले बोलाएर लिएर आएर खोर्सानी रोप्नु, त्यो अराजक। जताभावी खाने माओवादी, ठाउँ पाएपछि खाइहाल्ने, मिलाउँदै नमिलाइकन खाइहाल्ने माओवादी, भाग सर लिने बुझ्ने माओवादी, कमिसन बुझ्ने माओवादी, होइन? नीतिगत रूपमा दाम नली काम नगर्ने काङ्ग्रेस, दाम नली काम नगर्ने काङ्ग्रेस, कानुनी संशोधन गरेर खाने एमाले। यहाँ तिनटै दल सामेल छन् सत्तामा।
तिनटै दल।
यो जनता लुट्ने समूह हो, त्यो सरकार होइन। र यो शेरचण्ड ओली भन्छु मैले, प्रधानमन्त्रीको नाम शेरचण्ड ओली हो। यहाँ चण्ड शेर ओली पनि हुन्छ, ओली चण्ड शेर पनि हुन्छ। यो गर्ने त्यति मात्रै हो, यो सरकार एउटै हो। जसरी हामी फरक फरक नाम गरेका एउटै दल भन्छौँ, त्यही हो। एउटा गनाएपछि अर्कोले पालो फेर्ने हो। यो सवारीमा तिनजना ड्राइभर, तिनटै एक्सपर्ट छन्, तिनटैले चलाउने हो। एउटा थाक्ने बित्तिकै अर्काले फेरिहाल्छ। यो सरकार यो अहिले काङ्ग्रेस र एमालेको मात्र होइन, यो माओवादीको पनि हो। यहाँ काङ्ग्रेस र एमाले नीतिगत भ्रष्टाचार गर्नु पर्यो अथवा कुनै व्यापारीहरूबाट ठुलो रकम असुल्नु पर्यो भने, जस्तो एनसेल असुल्नु पर्यो भने पहिला तपाईँ अहिले विपक्षमा प्रचण्ड छन् होइन, प्रचण्डजीको चित्त बुझाएर आउनुहोस् है, हामीबाट त ओके छ। अब यो सरकार कसको ल भन्नुहोस्। अहिले पनि गिरिबन्धुको केसको लिएर आएर माओवादीले सडकमा मान्छेले उफारोस् न त, एमसिसीमा उफारे जस्तो उफारे थाहा छ तपाईँलाई? खोइ उफारे यिनले?
अनि अध्यादेश आइसक्यो, तपाईँलाई थाहा छ नि।
मैले राखेको छैन।
अहिले त नियम अनुसार अब
हावाको पूर्जा बनाएर दीपक मल्होत्राको सम्पत्ति, डुबिया सम्पत्ति उतारिदिन्छन् के, यति हो। अब तपाईँलाई भन्नुहोस्, उतार्छन् भने आइहाल्छ नि पर्सि घटना, कस्तो कुरो गरेन, मजाले आउँछ भने।
होइन, तपाईँले यो गम्भीर कुरा भन्नुभयो है सर। त्यसो भए यो टी स्टेटको जग्गाको प्रकरणलाई साम्य गर्नेहरू
त्यो खाने निकुञ्जका जग्गाहरूको होटल बनाएको जग्गाहरू ख्वाप खाने आम जनताको निम्ति गर्ने भने
यो अध्यादेश त्यसो भए सुकुम्बासीको लागि होइन, होइन?
होइन। सुकुम्बासीको लागि त तपाईँको मोडालिटीसहित आउँछु म। अनि हजारवटा सुकुम्बासीले 150 रोपनी जग्गा बाँड्यो, हामीले उही सहकारीमा 74 लाख पीडित 6000लाई हामीले पैसा फिर्ता गऱ्यौँ 50%। बोको 20 किलोको बोको लिएर आएर चिठा बाँड्न थाले पछाडि यही बोकाले 200 रुपियाँ टिकट गयो, बोको पऱ्यो भनेदेखि त दसैँ टरो भन्छ, हजारजनाले 200मा टिकट किनिदिन्छ, 200,000 उठ्छ, बोको 20,000को, 30,000 अपरेटिङ कस्ट, 1.5 लाख केटाहरूको। अस्तिको हेर्नुहोस् त्यो रोसीकाण्ड 12 गतेको बाढीमा ओलीलाई गएर सोध्नुहोस् कति पैसा खर्च भएको, कति पैसा उठ्या। प्रधानमन्त्री दैविक उद्धार राहत कोष भन्ने ठाउँमा 160 करोड जम्मा भएको, 1 अरब 60 करोड। पण म भन्छु यहाँ 1 अरब 60 करोड कति पैसा बाँड्या गरिबीलाई थाहा छ? घर भत्किएका, घर मात्रै बगेका, बारी मात्रै बगेकाहरूलाई 15,000का दरले 5 करोड 10 लाख, 5 करोड 10 लाख। पिण्ड पूजा गर्नका लागि 176 के 86 जना छन् नि, तिनीहरूका लागि 92 जनालाई 176 लाख 84 जनालाई पैसा दिए। 176 के 576 लाख अर्थात् 11 करोड बाँडेर 149 करोड कहाँ गयो अहिलेसम्म कसलाई के मतलब? न तपाईँलाई चासो छ न मलाई।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा अर्थ विश्लेषक बोधराज नेउपाने हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। हजुर, के छ, सन्चै हुनुहुन्छ बोधराज सर?
नमस्कार, एकदम सन्चै छु।
अब पछिल्लो समयको राजनीतिक परिदृश्य तपाईँहरूलाई थाहै छ, दुईटा ठुला दल मिलेका छन् देशलाई स्थायित्व दिनलाई। अब छिनछिनमा सरकार ढल्ने कुरालाई चैट पार्छु भनेर दुईटा ठुला दल मिले, तर प्रचण्डले बारम्बार भनिरहेका छन् यो सरकारको आयु छैन। यो के भइरहेछ?
तपाईँले अहिलेसम्म दुईटा दल मात्रै मिल्या देख्नु भएको रहेछ, यहाँ तिनटै दल सामेल छन् सत्तामा।
तिनटै दल।
यो जनता लुट्ने समूह हो, त्यो सरकार होइन। र यो शेरचण्ड ओली भन्छु मैले, प्रधानमन्त्रीको नाम शेरचण्ड ओली हो। यहाँ चण्ड शेर ओली पनि हुन्छ, ओली चण्ड शेर पनि हुन्छ।
यो गर्ने त्यति मात्रै हो, यो सरकार एउटै हो। जसरी हामी फरक फरक नाम गरेका एउटै दल भन्छौँ त्यही हो। एउटा गनाएपछि अर्कोले पालो फेर्ने हो। यो सवारीमा तीनजना ड्राइभर, तिनटै एक्सपर्ट छन्, तिनटैले चलाउने हो, एउटा थाक्ने बित्तिकै अर्काले फेरिहाल्छ। त्यसकारण यो सरकार यो अहिले काङ्ग्रेस र एमालेको मात्र होइन, यो माओवादीको पनि हो। यहाँ काङ्ग्रेस र एमाले नीतिगत भ्रष्टाचार गर्नु पर्यो अथवा कुनै व्यापारीहरूबाट ठुलो रकम असुल्नु पर्यो भने, जस्तो एनसेल असुल्नु पर्यो भने पहिला तपाईँ अहिले विपक्षमा प्रचण्ड छन् होइन, प्रचण्डजीको चित्त बुझाएर आउनुहोस् है, हामीबाट त ओके छ। अब यो सरकार कसको ल भन्नुहोस्,
होइन जुन्नु
बिच भन्नु न, यो सरकार कसको? तल बुझ्दाखेरि चाहिँ यो काङ्ग्रेस र एमालेको सरकार हो। काङ्ग्रेसबाट निर्वाचित मन्त्री पनि छन् यहाँ, एमालेबाट निर्वाचित नि छन् होइन, थप अरू पनि मिसिया छन्। त्यो हेर्नुहुन्छ भने चाहिँ यो सरकार अहिले काङ्ग्रेस र एमालेको हो। तर वास्तवमा जनतालाई शोषण गर्ने यो हो वैधानिक संस्था, जनता शोषक वैधानिक संस्था भनिन्छ यो सरकारलाई। यो वैधानिक संस्थामा पहिला प्रचण्डजीको चित्त बुझाएर आउनुहोस्। भोलि प्रचण्ड र देउबा मिलेर सरकार बनायो भने ओलीजीको चित्त बुझाएर आउनुहोस्। अनि हामी त छँदैछौँ नि, हामी त सही गर्ने हो, तर भोलि हामीलाई पनि विरोध नगर्ने, प्रमुख प्रतिपक्षलाई मिलाएर आउनुहोस्। र नेपालको संविधानले विपक्ष बिनाको सरकारको अथवा सदनको परिकल्पना गर्दैन, विपक्षको हिस्सा राखिन्छ। त्यसकारण भद्र सहमति छ, जो सत्तामा जान्छ उसले चुनावमा गरेको खर्च उठाउने र नाफा कमाउने, तर जो विपक्षमा पर्छ उसले घाटा नखाने, साउची उठाउने। त्यसकारण चुनावमा जतिसुकै खर्च होस् गर्ने र यो चुनावमा गरेको खर्च उठाउने र अर्को चुनावलाई खर्च जुटाउने, त्यो जनतालाई विभिन्न नामबाट चिठा कार्यक्रम हुन्छ नि तपाईँको, लोटो कार्यक्रम, त्यो लोटो कार्यक्रमहरू सञ्चालन गर्ने, दुई चारवटा उपहार बाँड्ने, जनता उपहारको लोभमा टिकट खरिद गर्छ, आम जनताबाट लुट्ने, दुई चारवटालाई दिने, यति हो।
अब जुन्नु छ नि, प्रचण्डले बारम्बार भनिरहेका छन् ओली सरकारले केही पनि गर्न सकेन, मैले खोलेका भ्रष्टाचारका फाइलहरू पनि बन्द गर्ने काम गर्यो, यो सरकारको औचित्य सकियो भन्नुभएको छ त।
उनको सरकारले चाहिँ के गरेको थियो?
भ्रष्टाचारीका फाइल खोलेका थिए अरे प्रचण्डले।
अनि भ्रष्टाचारीको फाइल खोल्दाखेरिको घटनाक्रम के, नारायण काजीलाई हटाउँदाखेरि ओलीसँग गरेको सम्झौता के रे? जनतालाई नभने त्यसको चाहिँ प्रश्न भनौँ न। जब यहाँ सुन्नुहोस्, यो सरकारलाई देउबालाई त्यो प्रचण्डलाई काहीँ यो केही नदिनुहोस् भन्नुको कारण यो शेरचन्द ओली भनेको यो देशका वास्तविक जुका हुन्, यो खाने मुख त्यही तिनवटा हो। त्यसकारण प्रचण्डले गरेको के भनेदेखि भएको घटना हेर्नुहोस्, अब यो पोहोरदेखि नै आउनुहोस्। प्रचण्ड सरकारमा आइसके पछाडि राज्यसँग दोहन गरिएको छ, विकास निर्माण गर्न सकिने अवस्था छैन, आम जनतालाई दिनुपर्ने फेसिलिटीहरू अथवा दिएका उनीहरूले दिएका वचनहरू पुरा गर्ने आधार छैन। केही गर्दै नि पुग्थ्यो जनतालाई, केही मात्र भए पनि जनता असन्तुष्ट हुँदैन थियो, सन्तुष्ट हुन्थ्यो। विदेशबाट जनता भाग्ने प्रक्रिया रोक्नलाई केही गर्नु पर्दैन थियो, आश जगाइदिए पुग्थ्यो। यी जम्मै कुराहरू नगरिसके पछाडि नारायण काजी जब गृहमन्त्रीमा प्रवेश गरे, उनलाई नेकपा माओवादीको अध्यक्ष बन्नु थियो, प्रचण्डको उत्तराधिकारी बन्नु थियो र उनी के भए, उनी ल्याइतेपट्टिका, उनले केही गरेर देखाउनु पर्ने थियो। पहिलो काम प्रचण्डलाई रिस थियो टोपबहादुर रायमाझी र रामबहादुर थापाको, अनि हाम्रो के लेखराज भट्ट होला होइन, यिनीहरूको थियो। अब उनीहरूले शरणार्थी केसमा टोपबहादुर र रामबहादुर थापा भेटे, नारायण काजीले प्रतिशोधका निम्ति फाइल खोले। पान्नु पल्टाउँदाखेरि आरजु र भुटानी खाँड होइन शरणार्थी राणाहरू देखा परे। त्यस पछाडि फाइल रोकियो, तपाईँलाई थाहा छँदैछ। नारायण काजीलाई अघि बढ्न दिएन। अनि नारायण काजीले अन्य अन्य काम हेर्दै गए। त्यहाँ चौधरी पनि आइपुग्यो, त्यहाँ बाल मन्दिर आइपुग्यो, यी फाइलहरू आइपुगे, ननिस्किएको होइन। अनि सहकारी आइपुग्यो त्यहाँ। यो सबै भइसके पछाडि अब नारायण काजीलाई ब्याक हट्यो भनेदेखि नारायण काजीको राजनीतिक भविष्य सिद्धियो, अब ती बस्दाखेरि गएर अगाडि बढ्यो भनेदेखि पार्टी नरहने भयो। त्यस पछाडि शेरचन्द ओलीको फेरि बैठक बस्यो। याद गर्नुहोस्, समाचार बनाएको छ, त्यतिखेर उनीहरू बैठकमा बसेका छन्। बोलचाल बन्द भएको ओली प्रचण्डलाई पटक पटक दरबारमा भेट्न गएको छ। टोपबहादुर पक्राउ परे पछाडि याद गर्नुहोस् तपाईँले, समाचारहरू जम्मै छन्, खोजेर ल्याउनुहोस्। त्यस पछाडि गएर अब नारायण काजी हटाउने प्लान भयो। नारायण काजी हट्दा अप्ठ्यारो, हटाउनु पर्ने भयो। त्यसको लागि उनीहरूले ल लाउनुहोस् अब खुरापाती आइडिया, बले कके र जिग्री तिनवटा हिँडेर लौ न यार एउटा आइडिया लगा न, एउटा आइडिया दिए भने पछाडि ककेले आइडिया निकाल्थ्यो होइन। हो त्यही कके हो केपी, ककेले आइडिया निकालो। प्रचण्डजी तपाईँ मसँग पहिला आउनुहोस्, तपाईँ प्रचण्डजीलाई रिस गर्नुहोस् शेरबहादुरजी, म तपाईँलाई भित्र्याउँछु अनि नारायण काजी हटाउनलाई गृहमन्त्री माग्नलाई म मेरो केटो छ त्यसलाई लाउँछु। केटो बुरुको उब्रियो, केटा हो त नि, यसलाई 2-4 महिना पछाडि यो बुक बुक गर भने त्यसलाई बाल्न मलाई थाहा छँदै छैन हो।
तपाईँले रवि लामिछानेको कुरा गर्नुभयो होइन?
अब त्यस पछाडि गएर रवि लामिछानेको इन्ट्री हुन्छ त्यहाँ। त्यो के को लागि? रविलाई गृहमन्त्री बनाएको होइन, नारायण काजीलाई गृह मन्त्रालयबाट हटाएको हो।
अनि तपाईँले भन्नुभयो यो ग्रान्ड डिजाइन हो त, त्यसो भए कसरी भन्नु?
एकदम एकदम यिनीहरू त त्यो तपाईँको आजभोलि आउँछ नि भुन्टी के के भन्ने सिरियल आउँछ नि, इन्डियामा कसौडी विभिन्न छन् नि, यो सुटिङ गर्दै देखाउँदै सुटिङ गर्दै देखाउँदै गरिन्छ नि। जुन जुन परिवेश आउँछ त्यही त्यही परिवेश आउँछ नि। तपाईँको तिजको बेला आए पछाडि तिजकै फिल्म सिन बनाउँछन् नि तिनीहरू, दसैँको बेला आएर दसैँकै सिन बनाउँछन्। त्यो अझ राम्ररी भन्ने हो भनेदेखि सकियो नि। दक्षिणाको पाणेले चामल खाएको देखाउँछन् नि, त्यो जुन सिजनमा जे आउँछ देउसी खेल्न हिँडेको बेला तिहार आए पछाडि देउसी खेल्न हिँडेको देखाइन्छ।
अनि प्रचण्डले तपाईँले भनेको सही हो भने प्रचण्डले बारम्बार म गृहबन्धुको फाइल खोल्न लागे म ढले भनेर किन भनिराख्नु भयो?
हो हो हो, त्यो वाहियात कुरो हो त्यो, त्यस्ता ती गफ गर्नु हुँदैन। ती
झापामै भन्नुभयो फेरि अस्ति।
हामीले यहीँबाट सुन्ने गरी भनेका छैन, हरेक दिन टिपिया खाएनन् यिनीहरूले। झापामा गएर भन्नु कत्रो कुरो भयो त भने यिनीहरूको, नत्र कार्यकर्ता पछाडि हाई हाई गरेर कतिन्जेल टिक्छ यिनीहरूलाई, मुक्याउँदैन। त्यो बोल्नु भने त यिनीहरूको ढाल हो, ढाल, ढाडमा ढुङ्गा नलाग्ने ढाल, छेक्नका लागि बोलेका शब्द हुन् ती। यिनीहरू के जनताको निम्ति गर्नका लागि गरे हुन्? त्यो नेभर हुँदै होइन। अहिले पनि विधेयक अगाडि लिएर जानुहोस्, अहिले पनि गिरिबन्धुको केसको लिएर आएर माओवादीले सडकमा मान्छेले उफारोस् न त, एमसिसीमा उफारे जस्तो उफारे थाहा छ तपाईँलाई? खोइ उफारे यिनले, मैले राखेको छैन।
अनि अध्यादेश आइसक्यो, तपाईँलाई थाहा छ नि अहिले त नियम अनुसार।
हावा पूर्जा बनाएर दीपक मल्होत्राको सम्पत्ति डुबिया सम्पत्ति उतारिदिन्छन् के, यति हो।
अब
अब तपाईँलाई भन्नुहोस्, उतार्छन् भने आइहाल्छ नि पर्सि घटना, कस्तो कुरो गरे भने मजाले आउँछ भने।
अनि तपाईँले यो गम्भीर कुरा भन्नुभयो है सर, त्यसो भए यो टी स्टेटको जग्गाको प्रकरणलाई साम्य गर्नेहरू
त्यो खाने निकुञ्जका जग्गाहरूको होटल बनाएको जग्गाहरू ख्वाप खाने आम जनताको निम्ति गर्ने भने
यो अध्यादेश त्यसो भए सुकुम्बासीको लागि होइन, होइन?
होइन। सुकुम्बासीको लागि त तपाईँको मोडालिटीसहित आउँछु म 6 महिना पछि, जिन्दगीभर यो देश रहेसम्म, आकाशमा चन्द्रमा सूर्य र यो देश रहेसम्म सुकुम्बासी भने यो देशमा हुँदैन हुने मोडालिटी छ हामीसँग। अहिले लागू गर्न सकिन्छ, 2 महिनाभित्र सकिन्छ लन्च गर्न। 6 महिना पछाडिबाट सुकुम्बासी आउट, सुकुम्बासीको फिलिङै नहुने ठाउँ छ हाम्रो देश। 3 करोड जनता, त्यही पनि भाग्या भागै छ, जमिन यतिको छ, सासा 10 घन्टा घाम नलाग्ने दिन छैन, वर्षको 3 बाली नफल्ने ठाउँ छैन, हिमाली भेगमा जडीबुटी मात्र बेच्यो भनेदेखि तराईको चामल होइन, जहाँ जहाँ बस्ती छ त्यहाँ पोटवे बनाइदिए, अनि त्यसबाट गएर के केबुल कार बनाइदियो भनेदेखि बस्ती कत्रो राख्ने, भेडा चराउने फाँटा कहाँ छैन ठाउँ। अहिले हाइवेलाई पूर्व पश्चिम हाइवेलाई भएका सिटीहरूको ठाउँबाट यिनले जङ्गल पनि किन घटाउनु पर्यो भन्थे होइन, 17%। त्यो गरिब जनताको जमिन लिई त्यहाँ जङ्गल बना, त्यो अहिले जङ्गलको छेउमा हाइवेको छेउमा लिएर गएर 5 किलोमिटर यिनीहरू एयरपोर्टको निम्ति हान्दैछन् होइन जग्गा, बुटोललाई जग्गा हान्नुपर्छ भनेर निर्णय गर्दैछन् होइन। त्यो निर्णय गर्नेले 5 किलोमिटर लम्बाइ, 3 किलोमिटर चौडाइ, दायाँ पनि बायाँ पनि पूर्व पश्चिम राजमार्गको बिचमा कतिवटा घर बन्छन्, विकास पुग्यो, बाढीले लान्छ। सरकारले सहर बनाउने भनेको ठाउँमा पहिरो जाने ठाउँ हुन्छ।
त्यहाँ टुक्रा गर, एक कट्ठाको गडेरी बाँड, एक कट्ठामा कति हुन्छ? एक कट्ठा जग्गा भनेको 20 धुर होइन, 11 आना, 11 आना हुने 3.5 आनामा बनाएको घर हवेली हुन्छ। 7 आना जग्गा भए पछाडि गार्डनसहित राखेको, गाडी पार्किङ गार्डन सबै पुग्छ, दुईवटा चारवटा रुख पनि राख्न पुग्छ। विश्व बजार हामीले अमेरिकातिर यताउति गएर बस्या घरहरू देख्छौँ नि, त्योभन्दा शानदार घर बन्छ। त्यसरी राख, मान्छेको बस्ती एकै ठाउँ हुन्छ। कतिवटा किराना पसल चल्छ त्यहाँ, कतिवटा चिया पसल चल्छ, कतिवटा वर्कसप चल्छ, कतिवटा मोबाइल पसल चल्छ, कतिवटा कपडा पसल, कतिजना कपाल काट्ने, रोजगारी दिनुपर्छ, आफै उठ्छ। जनतालाई सितै दिनु परेन। 30% भुक्तानी, 2% ब्याज, 100% ऋण। को सुकुम्बासी, को खोला छेउको, को पहिरा टुप्पा लडेर को मर्छ? मोडालिटी त्यहाँ के मोडालिटी लिएर आयो सरकार? अहिलेलाई कम्तीमा एकपटक निकुञ्जको भयो नि, जङ्गलको भयो नि, खोला छेउ भयो नि, बाटा छेउ भयो नि, मन्दिरको भयो नि, जहाँको भयो नि पास गरिदिने, चित दिने।
सुकुम्बासीलाई जग्गा दिने।
अनि हजारवटा सुकुम्बासीले 150 रोपनी जग्गा बाँड्यो, हामीले उही सहकारीमा 74 लाख पीडित 6000लाई हामीले पैसा फिर्ता गऱ्यौँ 50%। थुक्क बोलेको
तपाईँले भन्न खोज्नु भयो त्यसो भए यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ललिपप दिएका हुन् भन्न खोज्नुभयो।
होइन, एकदम त चेठा भन्दैछु भने दसैँमा टोलवासीहरूका टोलका केटाहरूले दसैँ उपहार भनेर बोको उपहार भनेर राख्छन् नि, हो बोको उपहार चिठा पर्ने कसलाई? बोको 20 किलोको बोको लिएर आएर चिठा बाँड्न थाले पछाडि यही बोकाले 200 रुपियाँ टिकट गयो, बोको परो भनेदेखि त दसैँ टरो भन्छ, हजारजनाले 200मा टिकट किनिदिन्छ, 200,000 उठ्छ, बोको 20,000को, 30,000 अपरेटिङ कस्ट, 1.5 लाख केटाहरूको। अस्तिको हेर्नुहोस् त्यो रोसीकाण्ड 12 गतेको बाढीमा ओलीलाई गएर सोध्नुहोस् कति पैसा खर्च भएको, कति पैसा उठ्या। प्रधानमन्त्री दैविक उद्धार राहत कोष भन्ने ठाउँमा 160 करोड जम्मा भएको, 1 अरब 60 करोड। पण म भन्छु यहाँ 1 अरब 60 करोड कति पैसा बाँड्या गरिबीलाई थाहा छ? घर भत्किएका, घर मात्रै बगेका, बारी मात्रै बगेकाहरूलाई 15,000का दरले 5 करोड 10 लाख, 5 करोड 10 लाख। पिण्ड पूजा गर्नका लागि 176 के 86 जना छन् नि, तिनीहरूका लागि 92 जनालाई 176 लाख 84 जनालाई पैसा दिए, 176 के 576 लाख अर्थात् 11 करोड बाँडेर 149 करोड कहाँ गयो अहिलेसम्म कसलाई के मतलब? न तपाईँलाई चासो छ न मलाई। अनि यो त्यो बोका उपहार राख्ने र यिनीहरूमा फरक के? त्यही बोका उपहार चारचोटिसम्म कन्टिन्यू इमान्दारीपूर्वक देखायो भने त्यो गाउँको मेयरै त्यही हो। गाउँलाई कति सेवा गरो भने जस्तो यी खेतालाहरू हुन्। हेर्नुहोस् है, अब
अब सुन्नुभएको छ नि, सरकारले त दाबी गरिरहेको छ हामी जनमुखी काम निरन्तर रूपमा गरिरहेका छौँ, अध्यादेशबाट भए पनि हामी कानुन नियमहरू ऐनहरू संशोधन गरिरहेका छौँ भनिरहेछ। तपाईँ भन्नुहुन्छ फेरि यो खसी चिट्ठा।
तपाईँ एउटा कुरो कस्तो कुरा होइन, खसी चिट्ठा हुनुभयो तपाईँको। आज हाम्रो सांसदहरू कुन चाहिँ पाङ्ग्रेहरू वा खेतमा आलु गोड्न गएछन् रे? 275 जना मध्ये कुन कुन जना को को चाहिँ आज आलुको ड्याङ उठाउँदैछ, को को चाहिँ काउली काटेर खेतमा बसिया छ, कतिजना बिरामी भएर हस्पिटलमा सिटामोल चपाएर बसिया छन्, थाहा छ तपाईँलाई? ती पाङ्ग्रेहरूले तलब बोकेका छन् कि छैनन्? बानेश्वरमा छेनी पाङ्ग्रेहरूले किन सत्य मान्छे भन्ने तिनलाई? जसले आफ्नो अधिकार खोज्दैन त्यसलाई पाङ्ग्रे नभने के भन्ने? ती पाङ्ग्रे कुकुरहरूले, पाङ्ग्रे कुकुर भन्नुको अर्थ आफ्नो नेताले जे भन्यो त्यही भन्नु मानेर बस्ने होइन, त्यसलाई त हामीले जनताको प्रतिनिधि पठाएको। पुसको 1 गतेदेखि नै, पुसको 1 गतेदेखि नै त्यसको खेतमा जानु थिएन, बारीमा जानु थिएन, यहाँ बैठक राखेर बैठकबाट यिनै विषय छलफल गरेर तपाईँ हामी जम्मैले सुन्ने गरी यो नीति ल्याउँदैछौँ भनौँ भने त्यो भन्दै लिएर गएर भटाभट पास गर्दै लिएर गएको भएदेखि नाइ चाहिँ कसले भन्थ्यो? जनहितमा थियो भने चुच्चे नक्सा सदनबाट पास गर्ने भनिया दिन नाइ चाहिँ कसले भनौँ 79% आएन। जनताको हितमा ल्याएको कार्यक्रममा त 79 होइन 100% आउँछ होइन। म भ्याइन नभ्याए पनि मेरो त पनि भोट यसैमा छ है भनेर उहीँबाट विदेश भ्रमण गएको सांसदले भन्दैन। लोकहितका लागि भनेदेखि अध्यादेश किन चाहियो? सदन बेला बोलाइदिए, सदन चाहिँ अब बर्खे के बजेट अधिवेशन बोलाउने बेला भइसक्यो। चैतको 15 गतेभित्र बजेट अधिवेशन बोलाएन भने प्री बजेट छलफल अनि त्यस पछाडि नीति तथा कार्यक्रमको छलफल, पहिला नीति तथा कार्यक्रम प्रस्तुत, नीति तथा कार्यक्रममाथि छलफल, अनि नीति तथा कार्यक्रम वैशाखमा को पहिलो हप्ता पास भइसक्नु पर्यो, अनि प्री बजेट छलफल जेठको 15 गते त ग्यारेन्टी ल्याउनुपर्छ बजेट। बजेट अधिवेशनको छलफल गर्नलाई चैतको 15 गते भने आज माघको 18-20 गते एक महिना गर्छ चाहिँ के? त्यो अधिवेशनभन्दा अगाडि फेरि 2-4 दिन बिदा गर्नु पर्यो, बन्द गर्नु परेन।
18 गतेदेखि अधिवेशन सुरु गरियो।
18 गतेदेखि चलाउने, अब अर्कोलाई ठिक्क टाइममा चलाउने हो भने चैतको 15 गते ल्याउनुपर्छ। भने पछाडि त्यो 15 दिन, यो 12 दिन, 15 12 27 29 को महिना होला एउटा, 26 दिन, 30 26 30 56 दिन, 56 दिन मध्ये न्यु खोज्यो भनेदेखि आजको सदन स्थगित गरिएको छ, यो सदन बुधबार बेलुका दिनको 3 बजे बस्नेवाला छ भन्ने पछाडि सिद्धि होइन, आइतबार सोमबार गयो होइन, मङ्गलबार कतिवटा बैठक बस्छन् र त्यहाँ? तपाईँ हाम्रो सिद्धि होइन, सेसन छ भने भएर पाइयो। त्यहाँ त घनीभूत छलफल हुनु पर्यो, त्यहाँ उठेका प्रश्नहरू हामीले सार्वजनिक हुनु पर्यो। यसरी मिडियाले सार्वजनिक हुन्छ, हामीहरूका अभिव्यक्तिहरू आउँछन्, बौद्धिक व्यक्तिहरूका अभिव्यक्तिहरू आउँछन्, यसले असर गर्ला, यसले फाइदा गर्ला, त्यसको बहसको विषय बन्ला। जनताको कल्याणका लागि भनेदेखि यसका बेफाइदा यो यो छन्, यसका फाइदा यो यो छन्। प्लेनको बेफाइदा छैन, प्लेनको बेफाइदा छैन। जहाँ भन्यो त्यहीँ रोक्न पाइँदैन, एक्सिडेन्ट भयो भने जम्मै जान्छन्, पेसेन्जर पाएन भने खर्च महँगो छ, डुब्छ। व्यवस्थापन राम्रो गर्न सकिएन भनेदेखि विदेशीहरूसँग सबै कनेक्टिङ भएन भनेदेखि चलाउन सकिँदैन, बेफाइदा छन् नि।
होइन, अहिले तपाईँले भने जस्तो ओली बाले के भन्नुभयो भने हिजो अस्ति मात्रै आफ्नो आन्तरिक बैठकमा म एकदम पेलाइनमा पढेँ, मैले खुलेर काम गर्न सकेन, जति दिन सक्थेँ जनतालाई डेलिभरी त्यो दिन सकेन भन्नुभयो कि।
अनि सतीश लाललाई सिरानीमा राखेर जनतालाई डेलिभरी चाहिँ कसरी हुन्छ रे? सतीश लालसँग पार्टनरसिप गरेर आएको आम्दानी त्यहाँको नाफा जोगाउन निम्ति, यनसेललाई जोगाइ जोगाइ राख्न निम्ति जनताले सेवा चाहिँ कसरी दिने रे? भने जति नपाएको भने भन्छ, भने जति लुच्न पाइन भने दिनलाई कुन चाहिँले रोकिया छ? ल भोलि बिहानदेखि गरौँ न त, ल 500 र 1000को नोट हटाउने, सिङ्गल खाता बनाउने, जम्मै नेपालीहरूलाई पढ्न जाने पछाडि 15,000को मोबाइल दिन्छु भन्ने, फेरि त्यो कहाँबाट पैसा आउँछ भन्नु होला नि तपाईँले। अनौपचारिक शिक्षा भनेर वर्षको अरबौँ रुपियाँ पैसा बाँडेको छ सरकारले, जनता छोरो अक्षर लेख्न जान्दैन। 2 नम्बर प्रदेशले मात्रै यो 4 वर्षमा 22 अरब रुपियाँ पैसा अनौपचारिक शिक्षा भनेर, प्रौढ शिक्षा सिकाउने भनेर उसले खर्च गर्यो। आज 22 जना सिग्नेचर गर्न जान्दैनन्। 22 अरबको त 15 लाखवटा फोन आउँछ। एउटा टेलिफोन एन्ड्रोइड फोन चलाउन जान्ने भनेर आइजो, आफै सिकेर आइजो, तँलाई म 15,000को मोबाइल फोन दिन्छु भने पछाडि गाउँले छोरो अहिले 15 लाख मोबाइल त हाम्रो जिल्ला नि चाहियो भनेर कर्णालीका मान्छेहरू अहिले मोबाइल चलाउन जान्ने भएर आइसक्यो। अनि अक्षर कक्षा पास गर्नुपर्छ, 5 कक्षा 9 कक्षा पास गरेर सर्टिफिकेट चाहिन्छ। अक्षर चिन्ने, टेक्नोलोजी चलाउन जान्ने, त्यसलाई साक्षर भनिँदैन। सूचनाको अगाडि आएन, चेतना बढेन जनतालाई, प्रयोग गर्दै गए पछाडि जति प्रयोग गर्यो त्यति जान्ने हुँदैन। गर्यो। अर्को 500 र 1000को नोट हटा, भ्रष्टाचार गर्ने ठाउँ हुँदैन, सिङ्गल एकाउन्ट सिस्टम हुन्छ, बैङ्किङ होइन सिस्टममा जम्मैलाई लिएर जा, चेक होइन mobile banking, credit card, debit card, यतिका छन् नि नोटहरू, यिनीहरूबाट कारोबार हुन्छ कि हुँदैन? मान्छेलाई पाइन्छ होइन? बसमै क्युआर कोड राखिदिनु पाइयो होइन भाडाको लागि, सबै राख्दे। त्यो राख्ने सिस्टम मिलाउँछु। 1 वर्ष लाग्ला मलाई यो जम्मै लन्च गर्नका लागि, म पहिला यसबाट सुरु गरेँ, त्यस पछाडि म नोट हटाइदिन्छु भनिदियोस्। भ्रष्टाचार हुँदै हुँदैन त।
तपाईँको मालपोता गएर सबै डकुमेन्ट बुझाएको 7 दिनका दिन पूर्जा घर आउँछ भन्नुहोस् त। 5 तलामाथि कर्पोरेट अफिसमा मालपोत कार्यालय हुन्छ, कलेक्सन सेन्टर मात्रै हुन्छ, तल लिएर गएर बुझाइदिने मात्रै हो। नोट घुस खान पाउने होइन भने पछाडि आफ्नो काम सिद्ध्याउँछ। टाइट आयो भनेदेखि 4 जना मान्छे हायर गरिहाल्ने, ओभर टाइम दिइहाल्ने, त्यो ओभर टाइम दिए बापत पूर्जा घरै पुर्याइदिए बापत 2000 रुपियाँ पैसा लिन्छु भन्यो भने खुसी भएर पठाउँदैन गाउँले छोराले। अहिले लाइसेन्स बनिएको छैन, ल तपाईँको हेर्नुहोस् पेन्डिङ छ, 3 वर्षदेखि लाइसेन्स दिएको छैन, 1500 रुपियाँ पैसा राज्यले ल्याएको छ। मसँग अहिले लाइसेन्स छैन, मेरो लाइसेन्सको 2 वर्षभन्दा जेठमा 2 वर्ष पुग्छ, म सडकमा हिँड्दा मसँग लाइसेन्स छैन। अब त्यो लाइसेन्सको ठाउँमा 1500 रुपियाँ पैसामा मलाई 2000 लिन बजिया, 100 रुपियाँ पैसा नयाँ मिसिन, प्रिन्टिङ मिसिन किन, 1500मा त कार्ड पनि दिने हो नि त उसैले। अर्को नयाँ मिसिन 100मा किन, 100 रुपियाँ पैसा त्यहाँ आएर एउटा प्रिन्ट हानेको 100 रुपियाँ दरले दिन्छु भन्। गाउँले छोरो अहिले IT पढेको सर आउँछ, दिनको 20वटामा टाइप हान्छ, 2000 कमाएर घर जान्छ, रोजगारी त्यहीँ सिर्जना भयो, 200 सिद्धियो। बाँकी रहेको 300 रुपियाँमा 100 रुपियाँ अपरेटिङ कस्टमा राख, 200 रुपियाँ पैसा घर लिएर गएर दिन्छु भनेर अर्कोलाई पठाएमा उपलब्ध गराइदिए त, टेलिफोन गरेर हजुरको लाइसेन्स कहाँ ल्याइदिउँ हजुर भन्दै गाउँले छोराले मोटरसाइकलमा लगाइदिँदैन। ल भक्तपुरको लाइसेन्स निक्ल्यो त्यहाँ होइन, चाबेल एरियाको लाइसेन्स निक्ल्यो, चाबेल एरियामा बस्ने मान्छेहरूको 50वटा भए पछाडि केटोले ढ्याक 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 फोन गर्छ बिहान 25वटा भएपछि 200 दरले पैसा पाउने, घर घर लिएर घर पैसा दिएर आउँछ। दिनको 5000 कमायो केटाले, 500-700 खर्च हुन्छ उसको मोबाइलमा र मोटरसाइकलमा, 4000 कमाइहाल्यो। रोजगारी भएन, मान्छेले बेला पाएन, त्यसको पैसा जान्छ, कुर्नु पर्यो, लाइन बस्नु पर्यो, मेरो चाँडो निकाल्दै भनेर घुस दिनु पर्यो।
तर त्यसो भए यो सरकारले केही पनि काम गरेन है
कहाँबाट गयो? लुट्नेदेखि सिवाय के पनि गर्दै गर्दैन नि त।
ओली सरकारले।
शेरचन्द कसले ओली नभन्नु न, शेरचन्द ओली भने प्रधानमन्त्रीको नाम शेरचन्द ओली।
भने तपाईँले नयाँ नाम कसरी राख्नुभयो भने?
प्रविधि हेरेर यिनीहरूको जसरी बाहुनले जन्मिँदाखेरिको साहित्य हेरेर ग्रह नक्षत्र सबै हेरेर नाम उ गर्छन्, यिनको नेचर प्रविधि पात्र हेरेर शेरचन्द ओली यिनको नाम
त्यसो भए प्रधानमन्त्रीको नाम नयाँ राख्नुभयो तपाईँले।
शेरचन्द ओली। जोसुकै आओस् न यहाँ चन्द्रशेर ओली हुन्छ कि ओली चन्द्रशेर हुन्छ, मिलेर खाने हुन्। यी यस्ता मती छाडा हुन्, यी बाउपति बाउपत्नी प्रथामा विश्वास राख्ने मान्छे हुन्।
अब सुन्नु भएको छ नि, अब अर्को कुरा, अन्तर्राष्ट्रिय सम्बन्ध यो सरकार बनिसकेपछि दुई तिहाईको, तर भारतसँगको सम्बन्ध किन चिसो पर्स्यो? प्रधानमन्त्री ओलीलाई त भारतले बोलाइदिएन।
एउटा कुरो देशको स्वाभिमान र राष्ट्रियता भन्ने कुरो यी बजियाहरूले त्यहाँबाट सिक्नुपर्छ। ओलीले सदनमा बसेर औपचारिक व्यक्ति प्रधानमन्त्री जस्तो भएको व्यक्तिले भारतको शिरमा भएको सत्यमेव जयतेलाई के भनेको थियो? जसले भारतपट्टि आँखा फर्काएर मात्रै अथवा उसको स्वार्थमा कुठाराघात हुने गर्छ त्यसलाई त फर्केरै हेर्दैन उनीहरूले। यिनीहरूको जस्तो गोडा मोल्न जान्छन् मन्त्री दिन्छु भन्दा, वास्ता गरेन भने निम्ता पठाइदियो भनेर 5 चोटि मान्छे पठाउँछन्। यस्ता हन्डी खानेहरूले यस्तालाई प्रधानमन्त्री भन्ने तपाईँले? भारतले निम्तो दिएन, उसको देशको कुरो होइन, बोलाएन, उसको देशको कुरो होइन। ओलीको काम के? आफ्नो देश चलाउनु होइन। भारतले निम्तो पठाएन भनेर आरजुलाई फकाई फकाई पठाउनु किन? निम्तो पठाइदिए भनेर यहाँ आएर के एम्बेसडरकालाई बोलाएर लौ न हजुर मलाई निम्तो चाहियो भनेर माग्नु किन?
गगन थापा।
गगन थापालाई पठाएर लौ न वातावरण बनाइदिए भन्नु किन? दुई देश बिचको फाइदा हुने गरी कूटनैतिक नियोग मार्फत एक आपसमा फाइदा हुने, फाइदामा तलमाथि प्लस माइनस होला, किनभने कसैले अलिक बढी फाइदा नि लिएला, दुईजनाको सम्झौता गर्दाखेरि कसैलाई बढी होला कसैलाई कम होला, त्यो हुनसक्छ। दुई पक्षीय फाइदाका निम्ति, दुई पक्षीय हकहितका निम्ति अनि क्षेत्रीय विकासका निम्ति, आपसी समझदारीका निम्ति मित्र राष्ट्रहरूसँगको कूटनैतिक नियोगमा बसेर त्यो अनुसारको काम गर्ने हो भने कुन चाहिँ देशको जनताले रिस गर्छ, कुन चाहिँ देशको जनतालाई घाटा पर्छ? आज युरोपियन युनियन एउटा देशको भिसा लागेर गए पछाडि 19वटा राष्ट्र घुम्न पाइन्छ। आज अमेरिकामा छिरे पछाडि क्यानाडा नाचेर आउन पाइन्छ। अमेरिकाभित्र 50वटा स्टेटहरूलाई मिलाएर एउटा अमेरिका बनाइएको छ। युएसए देशको नाम युनाइटेड स्टेट अफ अमेरिका, 50वटा देश मिलेर 51वटा देश मिलेर हाम्रो देश बनिएको छ भनेर राखेको छ। अस्ट्रेलियामा त्यही छ। हिजो रसियाले युएसएसआर राखेको थियो, त्यो पनि युनाइटेड थियो। आज युनाइटेडभित्रको फुटेको टुक्रो छ, तहस नहस त्यही युनाइटेडभित्रको जनता एउटाले अर्कोलाई मारिरहेछ। यी कुराहरूमा कहाँनिर ध्यान दियो? आज यो देशमा हिजोको दिन तानाशाह राजाहरू भएको बेला, तानाशाह भने होइन यिनीहरूले, त्यो भएका बेला आज म्यानमारमा नेपाली सभ्यता जोगाएर नेपाली बसेको छ। नेपालको सभ्यता जोगाएर सिक्किममा नेपाली भाषा, नेपालको तामाङले क्यानकाराको भन्छ, सिक्किमको तामाङ घिसिङले के भन्छ? ओहो हजुर कहाँबाट आउनुभयो, क्या दामी छ हौ हजुरको त। बाहुनले बोल्या हो कि अर्काले बोल्या हो थाहा छैन। भाषालाई त्यसरी जोगाइदिएको छ त्यहाँकोले। हाम्रो आफ्नो मातृ टङले अप्ठ्यारो पऱ्यो होला, छ होइन? यहाँबाट गइसके पछाडि उसको त मदर ल्याङ्ग्वेज त उसको पनि त तामाङ नै हो नि त, घिसिङको चाहिँ होइन भनेदेखि। तर उनले आफ्नो राष्ट्रियताका हाम्रा भाषाहरू त्यसरी जोगाएको छ होइन? तपाईँ गढवालतिर जानुहोस्, जहाँसुकै जानुहोस्, छैन।
अब बोदराज सर, पछिल्लो समय त्यसो भए प्रतिपक्ष दलहरूले भनिरहेका छन् नि भ्रष्टहरू मन्त्री बनाएर ओलीले साँच्चीकै भ्रष्टाचारको नायक हो भनेर जुन प्रतिपक्षले आरोप लगाउँछन् नि, यो पुष्टि चाहिँ हुन्छ होइन?
त्यो त भ्रष्टाचारी नभइकन पहिला गुण नदिने मान्छेलाई मन्त्री पदै दिने होइन, कसको नाइके बन्नु? त्यो बेच्या पद कमाइ खा, मेरो पैसा उधारो हुँदैन, पहिले बुझा।
मन्त्री पद भनेको के हो?
अरू ल एउटा त्यो स्काउट खड्का भन्ने एउटा मन्त्री छ, त्यो स्काउट खड्काले सिंहदरबारमा पसल खोल्यो कमाइ खान्छु भनेर। त्यो ग्राहकलाई नआइज भनेर तर्साएर बस्यो कुलमानले, बोनी शुद्ध भएन, अनि पसलै रत्न पार्क सारो उसले, सारेन। रत्न पार्कमा पसल राख्दा त्यहाँ पनि पैना भएन, त्यसलाई ननिकालेसम्म कमाइ हुने भएन भनेर बसिया छ। के का लागि? के का लागि? 3 महिना पछाडि स्वतः जाने कुलमानलाई निकाल्नुपर्छ भनेर यो रटान लाग्नुको कारण के? यिनको प्रविधि देखेर कुलमान पनि गरेर खानु छैन, उसलाई घोक्र्याइदियो हुन्थ्यो भनेर बसेको छ ढाड थापेर। कुलमानले प्रधानमन्त्रीले कसको बिल कति तिर्नु छ त्यो बक्यौताहरूसहित हिसाब लिएर आउनु भने पछाडि 4 ट्रक बिलै बोकेर आउने घोक्रे भने होइन त्यो हुन्छ? बिजुली नकाट्दै है, यहाँ कुरा हुँदैछ। कति दिनलाई? 2 हप्तालाई। नाग्ने बित्तिकै कैँची बोकिहाल्ने गरे त्यो। अस्तिको स्पष्टीकरण दियो होइन। यिनीहरू अहिले हटाउन
होइन, तपाईँले भन्न खोज्नु त्यसो भए राम राम पेलिहाल्छ होइन?
त्यो हुँदै हुँदैन। टिकट त पाइँदैन, मन्त्रीको पद के को कुरो गर्नुहुन्छ तपाईँ? मेयरको टिकट बिक्री हुने भयो। अहिले बालेन हर्कलाई ओलीले यसरी पेल्या किन? यिनले राम्रो गरिदिए भने गाउँ गाउँमा बसेका काङ्ग्रेस एमालेका जेनुन कार्यकर्ता जसले अहिलेसम्म पार्टी थेकिदिएका छन्, त्यसले तिनै जनताको सेवा गरेर पार्टीको टिकटको वास्ता नगरेर चुनाव लड्दैलान् भने जित्ने त त्यसैले हो, गाउँमा सेवा गरे त्यसैले छ होइन, गाउँले चिन्या त्यसैले छ। अहिलेसम्म उनीहरू त्यो पार्टीमा लाग्या त्यसकै आधारले हो, यिनलाई चिनेर होइन, होइन। त्यो भए पछाडि त्यो मान्छेले गाउँबाट टिकट गरिदियो भनेदेखि गाउँलेको सेवा गरे पछाडि जित्न सजिलो हुन्छ भन्ने थाहा पाए पछाडि यिनलाई करोड कसले ल्याउँछ? पार्टी नभए पनि गाउँको विकास गर्न सकिन्छ भन्ने कुराको भाष्य हर्क र बालेनले गराउने भए। अनि गाउँमै बसेका मान्छेले मेरो गाउँमा बसेको काङ्ग्रेसबाट 3 जना, एमालेबाट 3 जना टिकट लिनुपर्ने होइन, उठ्थे। तिनीहरूमध्ये प्रतिस्पर्धा भएर एउटाले जितिदियो भने यिनको टिकट बिक्छ। त्यसकारण हर्क र बालेनलाई फेल गराए पछाडि बिना दलको मान्छे जिताएर काम छैन है भने पछाडि दलको मान्छे चाहियो, दलको मान्छे चाहिए पछाडि टिकट बिक्री भयो। अरबौँको व्यापार जोगाउनलाई, पसल जोगाउन निम्ति हर्क र बालेनको रिस गरे हो ओलीले, नत्र ओलीको रिस गर्नु कारण के छ? हर्कले के बिगार दिया हो? ओलीकी छोरीलाई जिस्क्याएर हिँड्या हो बालेनले? ओलीकी छोरी जिस्क्याएको हो? हर्कले घर अराजक भएर ओलीका घर बाटो हिँड्दाखेरि ढुङ्गा हान्दै हिँड्ने हो हर्क साम्पाङले?
होइन, अराजक भए रे।
अराजकता भयो त्यो। गाउँले बोलाएर लिएर गएर पाइप हाल्नु, गाउँले बोलाएर लिएर आएर खोर्सानी रोप्नु, त्यो अराजक। बजेट दियो काम गर्ने ठाउँ, अब बजेट दिन्छु भनेर भन्ने लाजको पसारो होइन। हिजो एक गाग्रीले हानिदियो, एक गाग्रीले बाँध्यो, ल सक्यो नि त।
अनि हिजो त गाग्री नै लिएर अनि सिंहदरबार छिर्नुभएछ हर्क साम्पाङ,
हो, एथिक्स र इज्जत भने त्यो हो क्या। त्यो हर्क साम्पाङसँग बेइमानी थियो भने नि त्यो एउटा गाडीले यत्रो विश्व हल्लाउँथ्यो। 300को गाडीले उतिखेर वार्तामा लिएर आएर म जसरी भए पनि सहयोग गर्छु भन्ने बनाइदियो।
तर ओलीले त भेटै दिएन हेर्नु त।
300को गाडी आम ऊ भेट्छ कस्तो, त्यही हो दुश्मन बिजनेसको। ल ओलीका घर जस्ता ढुङ्गा राति सुत्या बेला जस्ता ढुङ्गा हान्दै हिँड्या हो हर्क साम्पाङले, घरमाथिबाट गएर ढुङ्गाले हाने हो
अनि प्रधानमन्त्रीले मान्छे नै मान्नु भएन, तपाईँले हेर्नु भएन त्यत्रो घन्टौँ कुर्दाखेरि पनि हर्क साम्पाङलाई भेट्न पनि दिनु भएन।
कसले? उसले मुख छोडी, यहाँ सुन्नुहोस्, मुख छोडिसके पछाडि हो अब सिक्नु पर्यो नि त ओलीले हर्कलाई भेट किन नगरे भनेर। ओलीले हर्कलाई गरे व्यवहारले मोदीले ओलीलाई गरे त आउनु पर्दैन भाइ, केटा छैन नआइज, देशै नआइज।
त्यही व्यवहार हो।
व्यवहार त्यहीँबाट सिक्या, मोदीसँग सिकेको ओलीले
ए मोदीबाट ओलीले सिके,
सिक्यो, ओलीले हर्कलाई गर्यो, परिणाम यो हिजोको गाग्री नगर्नु भन्ने हो मैले आह्वान।
अब हर्कले जनतालाई चाहिँ गर्दैन नि। यो त डेन्जर खुलासा गर्नुभयो त तपाईँले।
होइन, ओलीले बालेन र हर्कलाई भेट्नु मिल्दैन भने देशको प्रतिनिधि मेयर जनताको खाँचो बोकेर आउँदा ऊ भेट्दैन भने मोदीले चाहिँ ओलीलाई भेट्नु पर्यो किन त? ल भन्नु न, के का लागि भेट्ने? भात खानलाई, ढेँडो खान, 6-6 महिना सरकार परिवर्तन गर्ने, जाँदा दिनलाई यसलाई बाजागाजा चाहिने, सम्मान चाहियो अरे भनेर समाचार बनाउनु पर्ने, जहिले नि गएर माग्ने, माग्दाखेरि देशका लागि माग्ने होइन, आफ्नो स्वार्थको निम्ति माग्ने। यस्ता फटाहरूलाई हेर्ने चाहिँ कहिले
अब जुन छ नि काङ्ग्रेस त लोकतान्त्रिक पार्टी भन्छन् नि, खोइ त काङ्ग्रेसभित्र पनि देखिएन केही पनि त्यस्तो।
हो? ऊ लोकतान्त्रिक हो, नियम मिचेर कानुन मिचेर जसरी हुन्छ कमाउ खाऊ, मतलब छैन। त्यही भएर लोकतान्त्रिक हो, लोकले जे जे गर्छ उसले पनि त्यही गर्छ, अरू के गरिन्छ त त्यसले?
त्यही हो,
त्यो पार्टीले लेखेका घोषणापत्रहरू काम गर्छ, बोल्छ, आफूले लुट्न पाउन्जेलसम्म अर्का रिस नगर है, रिस गरे पछाडि आफूलाई लखट्छन् भनेर पछाडि रिस गर्दैन, काम उसको लुटेर खाने। जताभावी खाने माओवादी, ठाउँ पाएपछि खाइहाल्ने, मिलाउँदै नमिलाइकन खाइहाल्ने माओवादी, भाग सर लिने बुझ्ने माओवादी, कमिसन बुझ्ने माओवादी, होइन, नीतिगत रूपमा दाम नली काम नगर्ने काङ्ग्रेस, दाम नली काम नगर्ने काङ्ग्रेस, कानुनी संशोधन गरेर खाने एमाले संस्थागत।
यो त गजब गर्नुभयो त, गजब मिलाउनु भयो त, राइमिङ पनि।
यहाँभन्दा के त यिनीहरूको छ केही? देख्नुभयो नि, ओली पान्ना पान्ना पल्टाएर मलाई फसाउँछन् भन्ने कुरो मलाई थाहा छैन, त्यस पछाडि कानुनको पान्ना पान्ना पल्टाएर मात्रै मैले घुस खाइछु भन्छ प्रष्ट
यो सबै कानुन रूपमा चैट गर्ने होइन।
भनेन त उसले। कहाँनिर लिएर गएर मलाई फसाउँछन् भन्ने थाहा छ, त्यही भएर मैले कानुन पल्टाइ पल्टाइ काम गरेँ भनेर गिरिबन्धुको जग्गा सदना लिएर आएर अनि पास गराएर खाइदिए होइन, पासै गराएर खाइदिए होइन।
अब बताइदिनुहोस्, पछिल्लो समय रवि लामिछानेको केस पनि निकै उछलिएको छ। अब दुईटा अदालतबाट त धरौटीमा छुटाए, त्यो पनि महँगो धरौटी, ठुलो आकाशीय धरौटी। अब तीनवटा अदालतमा फेरि आज रूपन्देही जानुभएछ। रवि लामिछानेलाई प्रतिशोध के साह्रो साधेको
त्यो जैसा गर्ने वैसा भर्ने। जनतालाई सर्वाधिक चाँडो धोका दिया हुनाले यसले यो दुःख पाएको, रविले पाप छिटो करायो।
रविले?
चुपो लाएर यिनका विरुद्धको शक्ति थियो, सत्तामा नगइदिएको भए अर्को 84मा राजसपाले सिद्ध्याउँछ भनेर होइन यी नेता सुध्रिन्थे नि। ऊ आफै मिसिदिया हुनाले त गयो त, ऊ आफै मिसिदिया हुनाले गएन। एक दोस्रो अब अहिले सरकारले सहकारीबाट त उसलाई मुद्दै चल्दैन थियो नि, होइन? ऋषि पत्नीको 10 लाख उतिखेरै घर जान पाउने भए पछाडि सहकारीमा न खाता खोल्या थियो, न ऋण ल्याएको थियो, न ऋण लिएर आएर तिर्न बाँकी थियो, न होइन त्यहाँ के त्यो उसको खाताबाट पैसा डाइरेक्ट उसको खाता आएको थियो, न ऋण माग फारममा सही गरेको थियो, न तमसुक भेटिएको थियो। त्यसले यो नाचेर हिँड्नु पर्थ्यो र होइन? अहिले उसको पार्टनरले पैसा लिएर आउँदाखेरि तैँले मिलेर खाएको होइनस्, त्यही केसमा अब दाम राखिरहेकी छन्। लास्टमा निर्दोष भन्यो भने पनि यो पैसा गयो, यो लफडा कसले बिहोर्ने? अब दोषी हुन् भन्यो भनेदेखि त सिद्धिगयो, दोषी हुन् भन्यो भनेदेखि त सिद्धिगयो।
अनि तपाईँले अहिले आफै तथ्य भन्नुभयो नि, अनि त्यो तथ्यको आधारमा दोषी कसरी प्रमाणित हुन्छन्?
अब लिएर गएर अर्को मुद्दा हाले होइन साथीभाइसँगको।
ए साङ्गठनिक अपराधको कुरा, साङ्गठनिक अपराध
तपाईँले मलाई 20 लाख रुपियाँ पैसा सापट दिनुभयो, मैले बैङ्क गएर फोरेँ, बैङ्क फोरेका दिन तपाईँको खातामा 20 लाख रुपियाँ हालिदिएँ। तपाईँले पहिल्यै मलाई ऋण लागे, म चोर बन्नुभन्दा अगाडि तपाईँले दिए पैसा तिर्न नसकेर म चोर बनिए, पहिल्यै तपाईँको पैसा मैले खाइसकेको थिएँ, तपाईँको दोष थियो। मैले चोरेको पैसा लिएर आएर तपाईँलाई तिर्ने, त्यो बैङ्कको खाताबाट प्रमाणले भेट्यो भने कानुनले के भन्छ भनेदेखि यो पनि मिल्याएर चाहिँ 20 लाख चाहिँ भाग बुझेछ भन्दैन कानुनले।
त्यही भएको रविको केसमा।
हुन सक्दैन, हुन सक्दैन। नत्र एउटा त्यो, दोस्रो रवि नै भगवान् हो त। मान्छे जग्गा दलालको त दलालले त्यो छ नि हाम्रो के अरे त्यो कोइराला, सुमन कोइराला भन्ने दलाल थियो नि त, त्यसले के भन्थ्यो, फलानु किताको बैना हुँदैछ भन्दाखेरि जम्मै झ्याल ढोका जम्मै लाएर है, झ्याल ढोका लाएर के गर्नु गाह्रो छ नि, टाउको जुलुक्क देखायो भने नि बाँडिहाल्नुपर्छ। या कति पपुलर भयो त्यो गाना, त्यो श्लोक कति पपुलर भयो, मैले अहिले कण्ठ मलाई कण्ठै भयो भने करोडौँ रुपियाँ पैसा पार्टनरकै आउँदाखेरि सय बहिनीले चाहिँ खाँदै खाँदैन भनेर चाहिँ भन्ने चाहिँ कसरी नि ल? यो देशमा जग्गामा टाउको देखाउने बित्तिकै भाग लाउनु पर्छ भने पछाडि करोड करोड आउँदाखेरि सँगै बसेका साथी छबे रबे जीवी, छबी रवि जीवी यिनले खाएनन् भनेर कसरी भन्ने?
अब जुन छ नि, अब दुईटा अदालतबाट त धरौटीमा छुटिसके, योभन्दा अरू अदालतबाट के हुन सक्छ तपाईँले के
अब एउटा कुरो राज्यले साँच्चीकै प्रतिशोध लिनुभयो भनेदेखि कुनै एउटाबाट लिएर गएर उसा राखिदिन्छ, पूर्वपक्षमा पठाइदिन्छ।
पठाइदिन्छ?
राज्यले के ठाउँ छैन त, 3 ठाउँमा पूर्वपक्षमा पठाउने पनि अधिकार छ न्यायाधीशसँग, धरोटीमा छोड्ने नि अधिकार छ, अनि ऊ के साधारण तारिकमा पनि छोड्ने ठाउँ छ।
अब यही रेसियोमा धरौटी तिर्ने हो भने त लगभग 3 करोडभन्दा बेसी चाहियो त,
त्यसमा मतलब भएन, 3 करोड अरूले पनि राखिदिन्छन्, 3 करोड पैसासँग कुरो भएन। इज्जतको कुरो हो भनेदेखि चाहिँ रवि लामिछानेमाथि प्रश्न उठाउँ, धितो राखिदिएको पैसामाथि पनि स्रोत खुलेको सम्पत्ति देखिएन भनेदेखि पनि प्रश्न उठाउँ। पैसा 3 करोड भनेको त रासोपामा रवि लामिछानेलाई मन पराउने मान्छे 12 लाख मध्ये 1 लाख मान्छेले 1000 हालिदियो भने पनि कति हुन्छ हो?
1,00,000।
10,000, 10 करोड भएन, चाहिने 3 करोड त हो नि, अब 3 भागको 1 भाग हो त।
ए रासोपाका त्यस्ता कार्यकर्ता छन् त्यसो भए 1000 रुपियाँ दिन सक्छन् रविको लागि?
ए बाबा, 5 देखि 10 करोड त चुनावमै पैसा चन्दा उठाएर लिएर आएको होइन,
प्रत्येक कार्यकर्ताले 1000 दियो भने रविलाई पुग्यो, 100
पर्दैन भने जम्मै चाहिएन भने 12 लाखमा 1 लाखले 1000 हाले पछाडि 8वटा शून्य हुन्छ हो एकलाई।
100 हाल्यो भने पनि पुग्ने रहेछ। त्यसो भए त 12 लाखले त।
12 लाखले त 100 हाल्यो भने 1200 लाख भयो, 12 करोड हुन्छ। ऊ गोकुल बास्कोटाले भने जस्तो चितवन अधिवेशनमा हाम्रा 8 लाख कार्यकर्ता छन्, 100 उठाउँदा नि 8 करोड उठ्यो, 8 देखि 9 करोडमा हाम्रो अधिवेशन सिद्धियो भने जस्तो। तर त्यो 108 करोड चाहिँ लागेको थियो नि त।
त्यसो भए पैसा धरौटीको कुरा होइन कि अब रविलाई के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन।
होइन, इज्जतको कुरो रवि लामिछानेलाई धरौटी जोसुकैले राखिदियोस् त्यो पनि पायो, तर धरौटी राख्ने मान्छेको पनि वैध चाहियो होइन। हिजो खाएको पैसा लुकाएको ठाउँबाट उसले धरौटी राखिदिएर रहेछ भनेदेखि त होइन, शेरचन्द ओली र त्यसमा के फरक भयो र?
अब अनि तपाईँ अर्थ विश्लेषक, यो रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ किन लगाएको होला?
कहीँ कतैबाट जाग्नै पर्ने अवस्था भनेदेखि एउटा ठाउँ कन्फर्म जाग्न सकिने ठाउँ खोजेर लगाएको, त्यति त हो नि।
त्यही हो।
जुन देशको अनौपचारिक इकोनोमी 65% अनौपचारिक इकोनोमी छ, जुन देशमा मालपोतमा 3 करोडको जग्गा 30 लाखमा पास हुन्छ होइन, जुन देशमा महिना 5 लाख तलब खाने मान्छेले 50,000 तलब देखाउँछ ट्याक्स छल्नका निम्ति, सबैले त्यही गर्छन् होइन।
अनि त्यो देशमा अनि सम्पत्ति शुद्धिकरण खोजे पछाडि कसलाई जाक्ने?
त्यो देशमा सम्पत्ति जसलाई पनि हाल्न सकिन्छ सर।
सकिहालिन्छ नि।
तपाईँ र मलाई अहिले कसैले उठाएर हालिदियो भने तपाईँ र हामी पनि जाने भयो।
ए मजाले मजाले अहिलेसम्म राज्यले कमाएको पैसाको रेकर्ड छैन, दैनिक खाएको पैसाको मात्रै हिसाब गर्यो भने पनि सम्पत्ति नदेखे पनि जाँदैन मिलो। खाएको मात्रै पैसा पुग्दैन त हिसाब, आएको देखाउन सकिँदैन। खाएको जम्मा हिसाब गर्दाखेरि दिनले हिसाब गर्ने बित्तिकै दिनको 500 इन्टु 365 गर्ने बित्तिकै वर्षभरि खाएको आइहाल्यो। कति वर्ष भइस् भन्दा 48 वर्ष। उही चुरोट खानेलाई सोद्धाखेरि तैँले चुरोट खाने पैसा जोगाएको भए तँसँग आज होइन क्रेटा कार हुन्थ्यो भनेपछि त खान्छस् कि खाँदैनस् भन्दा खाँदैन भन्नु। उसो भए तेरो खोइ त भने पछाडि टुवा परे जस्तै त हो नि।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के भन्नुहुन्छ?
हाम्रो नेपालीहरूलाई सचेत रहु, शेरचन्द ओली रवि जम्मैलाई तिनवटा एङ्गलबाट हेर। यिनीहरूले केही गर्दा किन आफ्नै निम्ति राम्रो गर्न लागेछन् भने पनि एकचोटि बोको सम्झेर, आफूलाई बोको सम्झेर यिनलाई हेर है। सेउला दियो भनेर खाँदैछ भने पछाडि यो दसैँलाई काट्न निम्ति दिया हो कि भन्ने कुरा चाहिँ होस गर। हाम्रा नेताहरूबाट जोगिएर मात्रै बस्नुपर्छ।
Thank you so much.
हस् त, नमस्कार।